तपाईले हरेक दिन मानिसहरू कार चलाएको देख्नुहुन्छ। तपाईले चलचित्रमा बाँदरलाई कार चलाएको देख्नु भएको नै होला, तर के तपाईले कहिले मुसालाई कार चलाएको देख्नु भएको छ? हालै वैज्ञानिकहरूले मुसालाई कार चलाउने तालिम दिएका छन्। यो दृश्य देखेर कसैले पनि आफ्नो आँखालाई विश्वास गर्न सकेका छैनन्। तपाईले पनि यो सोच्दै हुनुहुन्छ कि यो कसरी सम्भव भयो। डेली स्टार न्युज वेबसाइटका अनुसार अमेरिकाको रिचमन्ड युनिभर्सिटीले मुसाको एउटा समूहलाई प्लास्टिकबाट बनेको सानो कार चलाउन सिकाएको छ। बदलामा उनीहरूले उनीहरूलाई फुड्स लुप्स ब्रान्डको अनाज खान दिन्छन्, जुन अन्नबाट बनेको हुन्छ। यो कसरी सम्भव भयो हामी तपाईलाई बताउनेछौँ। वास्तवमा यस अध्ययनका प्रमुख वैज्ञानिक डाक्टर केली ल्याबर्टले मुसाको मस्तिष्क मानिसको जस्तै हुने बताइन्। उनीहरूमा कुनै पनि सिप छिट्टै सिक्ने क्षमता हुन्छ। सबैभन्दा पहिले वैज्ञानिकहरूले एउटा सानो प्लास्टिक कार बनाए जुन बिजुलीबाट चल्न सक्छ। उनीहरूले प्लास्टिकको बक्समा एल्युमिनियमको प्लेट राखेपछि त्यसमा पाङ्रा पनि राखेका थिए। त्यसपछि त्यो बक्समा तामाको तार जडान गरियो। कार चलाउन मुसाहरू एल्युमिनियम प्लेटमा बस्छन् र तामाको तार हुन्छ। यससँगै सर्किट पुरा हुन्छ र गाडी चल्न थाल्छ। मुसाले आफ्नो दिशा आफै रोज्न सक्छन्। वैज्ञानिकहरूले पत्ता लगाए कि खेलौना र अन्य मुसाहरूबीच बस्ने मुसाहरू सजिलै ड्राइभिङ गर्न सिक्छन्। उनीहरूले यो पनि पाए कि मुसाले गाडी चलाउन धेरै प्रेरणा पाउँछन्। मुसालाई फोहोर, ढुङ्गा र प्लास्टिकका सामान बढी मन पर्ने चिकित्सकले बताएका छन्। तर हामीले देख्न सक्छौँ कि मुसाले प्लास्टिकको कार चलाएको छ।